नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकता र भविष्यको चुनौतीलाई सम्बोधन गर्ने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। पूर्व सांसद मञ्चद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुराना र असान्दर्भिक कानूनको संशोधन वा खारेजी तथा प्रविधि मैत्री नयाँ कानून निर्माण अहिलेको मुख्य विधायकी जिम्मेवारी भएको बताउनुभयो। अर्यालले देश निर्माणका लागि तीन पुस्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। कानून निर्माण प्रक्रियामा व्यवहारिकताको अभाव रहेको भन्दै उहाँले वर्तमान सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्थाको आलोचना गर्नुभयो। उहाँले लाइसेन्स परीक्षाको प्रक्रियामा रहेको 90 दिनको समय सीमा र कतिपय अवस्थामा राखिएको शैक्षिक योग्यताको प्रावधानप्रति पनि आपत्ति जनाउनुभयो। लिखित परीक्षामा अनुत्तीर्ण हुनेले 3 महिनासम्म कुर्नुपर्ने नियम अव्यवहारिक रहेको र यसले नागरिकको जीविकोपार्जनमा समेत बाधा पुर्याएको उहाँको तर्क रहेको छ।
पुराना कानुनहरूको संशोधन या खारेज, अनावश्यक छ भने खारेज र आगामी 30औँ वर्ष, 50औँ वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई, अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। मलाई एक दुईवटा इक्जाम्पल दिएर सक्न मन लाग्यो। म पछिल्लो समय राजनीतिमा प्रवेश गर्दै गर्दा अहिले जुन जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि दुई चारवटा मलाई आश्चर्य लाग्ने कुरा छ। यो देशमै बसेर 30औँ वर्षदेखि केही गर्न कोसिस गरिरहेको एकजना म साधारण नेपाली हो, तर मलाई लाग्छ 18 वर्षमा दुई पाङ्ग्रेको लाइसेन्स दिने चलन रहेछ हाम्रो देशमा, अनि 21 वर्षमा चार पाङ्ग्रेको रहेछ। तपाईँहरू कानुन निर्माण गर्ने हामीहरू बिचको एउटा प्रश्न, दुई पाङ्ग्रे भनेको अत्यन्तै असुरक्षित हामी सवारी साधनको रूपमा हेर्छौँ र चार पाङ्ग्रे चाहिँ सुरक्षित सवारी साधनको रूपमा हेर्छौँ भने हामीले के भन्दै रहेछौँ भने सबैभन्दा पहिला तिमी असुरक्षित सवारी साधन चलाऊ र तिमी असुरक्षित हौ भनेर कानुन निर्माण गर्ने रहेछौँ। त्यसपछि मात्रै तिमी सुरक्षित सवारी साधनको चाहिँ ड्राइभिङ लाइसेन्स लिनतिर जाऊ भने हामी कानुन बनाउँदै रहेछौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको भए पनि 25-30 अर्ब रुपियाँसम्मको खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालहरूमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उहाँले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, थप अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो थचक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जनता को आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले चाहिँ योगदानमा आधारित बिमा जस्तै बनाउनु पर्यो यसलाई। अहिले यो कस्तो छ भने सामाजिक हस्तान्तरण भएको छ क्या, 1 लाखसम्म जेसुकै गर, अलिअलि तिर योगदान, अरू बाँकी चाहिँ नचाहिएको टेस्टहरू पनि गर, होल बडी चेकअपदेखि लिएर अनेक जहाँ जाऊ र अस्पतालहरूले पनि त्यतातिर उत्प्रेरित गरिरहेको हामीले देखेका छौँ धेरै ठाउँमा। त्यसैले यसलाई राइट साइजमा लिएर आउनु पर्यो, यसको स्वरूप पनि करेक्ट गर्नुपर्नेछ। नचाहिएका टेस्टहरू नगर्ने, तर आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नेपाली वञ्चित हुन नपरोस् र यो प्रणाली धान्न सकिने बनाउन सकियोस्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि प्रविधिको प्रयोग र व्यावसायिक अनुशासन अबको अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई आधुनिक र मर्यादित बनाउने व्यवसायीहरू पछाडि फर्कने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। अध्यक्ष सिटौलाले सवारी साधनहरूमा जीपीएस प्रणाली, अनलाइन टिकेटिङ र क्यालेक्स भुक्तानी प्रणाली तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। दुर्घटनाको समयमा यथार्थ विवरण पत्ता लगाउन र सडकमा हुने विवाद अन्त्य गर्न पनि प्रविधि आवश्यक रहेको उहाँको तर्क रहेको थियो। उहाँले सवारी जाँचपास र रुट पर्मिट नवीकरण गर्दा जीपीएस प्रणालीलाई अनिवार्य गर्न सरकार र ट्राफिक प्रहरीलाई आग्रह समेत गर्नुभयो।
1 करोडको हामी गाडी किन्दैछौँ, 1.5 करोडको हामी गाडी किन्दैछौँ, 60 लाखको ट्याक्सी किन्छौँ, 50 लाखको ट्याक्सी किन्छौँ, माइक्रो किन्छौँ, यो अनिवार्य रूपमा राखिनु पर्यो, यो राख्नुपर्छ। यसको ऐनमै म अनुरोध गर्न चाहन्छु एआइजी साहब मार्फत, डिआइजी साहब मार्फत, ट्राफिक प्रहरी मार्फत नीति निर्माण गर्ने ठाउँमा हजुरहरू हामी छौँ। त्यसकारणले यसमा ऐनमै व्यवस्था हुने गरी अनिवार्य जीपीआर सिस्टम आज चाहिँ 2000 रुपियाँ भाडा छ, 1000मा बोक्नु परेको छ। यदि अनलाइन टिकटिङबाट गरियो भने जस्ताको तस्तै पैसा आउँछ। र तपाईँ मजदुर चालक सहचालकलाई अनुरोध गर्न चाहन्छु, मजदुर ट्रेनिङका सबै साथीहरू अखिल के भन्छ नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ र अखिल नेपाल हामी सँगै हिँडेका छौँ। सामाजिक सुरक्षा लगायतको कुराहरूमा हामी सरकारसँग घनीभूत रूपबाट अगाडि बढ्दैछौँ। हिजै मात्र विभागमा बैठक थियो, यो कार्यान्वयन गर्ने कुरामा हामी जानेछौँ। तपाईँहरूले अब चोरहरू, पाकेटमारहरू, ल बल्खुमा पाकेट मार्यो, स्वयम्भूमा पाकेट मार्यो, उहाँ चाहिँ चाबेलमा पाकेट मार्यो, यो पाकेटमारको खोजी पनि अब गर्न म भ्याउँदिनँ के, हामी भ्याउँदैनौँ। त्यही सिसी क्यामेराले तपाईँहरूको को चोर हो, को पाकेटमार हो भन्ने कुराको प्रत्यक्ष निगरानी हुन्छ र त्यो निगरानी अनुसार काम गर्छ। यस मानेमा पनि तपाईँहरूले जोरदार तालीका साथ स्वागत गर्नुहोस् यो कामको लागि। राम्रो कामको अब हामीले के भन्छ अब प्रशंसा गरेर जानुपर्छ। कता कता एङ्गल लगाएर अब कुन सिसी क्यामेरा बेच्न लाग्यो, कुन व्यापारीलाई पोस्न लाग्यो भन्ने कुराको राति सुत्दा पनि त्यही, उठ्दा पनि त्यही, त्यो नेगेटिभ कुराहरू हटाइदिनुपर्छ। तर कार्यविधि स्पष्ट रूपमा कार्यविधि आओस् भन्ने म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। पर्मिट बनाउँदा, जाँचपास गर्दा जसरी जाँचपास अनिवार्य गरिन्छ, पर्मिट बनाउँदा पनि अनिवार्य त्यो जीपीएस सिस्टमहरू छ कि छैन त्यो कुरालाई मैले अनुरोध गरेँ। अब अर्को कुरा, यो राष्ट्रिय बस हो, म अनुरोध गर्न चाहन्छु, अझै पनि धेरै राम्रो भएको छ भने एआइजी साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गर्नुभएको छ। शुक्रबार सिंहदरबारस्थित संसदीय दलको पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। उक्त छलफल सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताउनुभयो। उहाँले छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढंगले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको बताउनुभयो। उहाँले केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउने भन्दै सूचना जारी गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो।
अब तपाईको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ ओडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको, त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र अब कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ, अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो। अब यस्तोमा चाहिँ हाम्रो क्लियर धारणा के हो, जस्तो अब नदीहरू प्रिजर्भेसन गर्नुपर्छ भन्ने त कानुनै छ नि, नदीमा जबरजस्ती बस्नु चाहिँ गलत हो। जस्तो काठमाडौँको कुरा चाहिँ झापामा लगेर अहिले स्थानीय सरकारहरूले चाहिँ त्यो नोटिस दिइरहेछ नि, त्यो गर्नु भएन भन्ने कुराहरू उठाएको थिएँ। मलाई चाहिँ त्यो समस्या छ, त्यो पनि मैले आफ्नो तरिकाले बुझाइरहेको छु। वर्षौँदेखि चाहिँ जग्गा भोग चलन गरेको मान्छेहरूलाई त उठाउनु भएन।
नेपाली कांग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले संघीय संसदमा खोजी भइरहँदा पनि प्रधानमन्त्री बालेन्द्र शाहको चुपचाप बसेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री शाहले नबोलेर नै देशलाई चमत्कारिक रूपमा बदल्ने अठोट लिएको भन्दै कटाक्ष समेत गर्नुभयो। संसदमा खोज्दा पनि प्रधानमन्त्री चुपचाप रहनु भएकोमा प्रमुख सचेतक रोकायाको असन्तुष्टि रहेको थियो। उहाँले प्रधानमन्त्री शाहले बोल्ने फुर्सद नै नभएको जस्तो गरेको टिप्पणी समेत गर्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, क्यान्सर रोग जस्तो घातक रोगको उपचारमा प्रयोग हुने कार्बोप्लाटिन र सिस्प्लाटिन औषधि नेपालमा अभाव भएको विभिन्न अस्पतालहरूले बताएका छन्। क्यान्सर बिरामीको किमोथेरापीमा प्रयोग हुने ती औषधिको अभावले उपचार नै प्रभावित हुन सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। औषधि अभावका कारण क्यान्सर निको हुन सक्ने स्थितिका बिरामीहरू पनि उपचारबाट वञ्चित भई गम्भीर सार्वजनिक स्वास्थ्य सङ्कट उत्पन्न हुने स्थिति देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो केवल आपूर्ति समस्या मात्र होइन, यो जीवन र मृत्युको प्रश्न हो। हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीलाई बोल्ने पनि फुर्सद छैन र नबोलेरै देशलाई चमत्कारी रूपमा बदल्ने अठोट गर्नुभएको छ, जसको परिणामले संसदले प्रधानमन्त्री खोजिरहेको छ, तर प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, चुपचाप हुनुहुन्छ। म सम्माननीय अध्यक्ष मार्फत अविलम्ब उक्त औषधिको आपूर्ति गरी देशभरका क्यान्सरका बिरामीहरूको जीवन रक्षाका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। बाजुरा र हुम्ला जिल्ला बीचको सीमास्थल रानीसैन लामपाटा क्षेत्रको विषयलाई लिएर भएको घटनाप्रति दुःख व्यक्त गर्दछु। उक्त घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, दुवै जिल्लाको सीमा सम्बन्धी विषय अत्यन्त संवेदनशील विषय भएकोले उक्त क्षेत्रको नापी नक्सा सम्बन्धी कागजात राज्यले उच्चस्तरीय संयन्त्र निर्माण गरी समस्याको निरूपण गर्नुपर्छ। तर आज सोही घटनाले एक पक्ष राष्ट्रिय राजमार्ग अवरुद्ध भएको छ। उक्त राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण नागरिकहरू अनागमा दुःख बेहोर्न बाध्य भएका छन्। विशेष गरी उपचारका क्रममा बिरामी अध्ययन गरिरहेका विद्यार्थीहरू गन्तव्य जान नसक्दा र चाहिँ खाद्यान्न चाहिँ बोकिरहेका चाहिँ सवारी साधन चाहिँ त्यहाँ अवरुद्ध हुँदा धेरै त्यहाँ प्रभावित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, सीमा जस्तो अति संवेदनशील घटनाबाट उत्पन्न परिस्थितिको बारेमा सरकार आजसम्म चुपचाप कानमा तेल हालेर बसिरहेको छ। उक्त घटनालाई अविलम्ब सामान्यीकरण गरी स्थायी समाधान खोज्न र अवरुद्ध राजमार्ग शीघ्र सञ्चारमा ल्याउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यसबारेमा सरकारले के गरिरहेको छ र अभाव भएको क्यान्सर रोगको औषधि आपूर्तिका लागि सरकारको प्रगति के छ, नेपाल सरकारका तत्तत मन्त्रालयका मन्त्रीज्यूहरूको सम्माननीय सदनमा सभा जवाबको लागि सम्माननीय अध्यक्षबाट रुलीको माग गर्दछु। धन्यवाद।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्यवृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएको जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँले मूल्यवृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ।
समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई देहाय बमोजिमको निर्देशन दिने। क मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्ने। ख कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने। यी चाहिँ अहिलेका प्रस्तावित आजका हाम्रा निर्णय भयो।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले यो मूल्यवृद्धिको संकटले निर्माण क्षेत्र र राज्यको अर्थतन्त्रमा गम्भीर असर पारेको बताउनुभयो। मन्त्री लम्सालले निर्माण सामग्री र इन्धनमा भएको अस्वाभाविक मूल्यवृद्धिका कारण पूर्वाधार मन्त्रालयको बजेट ठूलो दबावमा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार करिब 20 दिन अगाडिसम्मको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा करिब 37 अर्ब रुपियाँ घाटामा गइसकेको थियो। विशेष गरी डिजेलको मूल्य वृद्धिले निर्माण क्षेत्रलाई नराम्ररी थला पारेको उहाँको भनाइरहेको छ।
अब हाम्रो अलि एउटा सामान्य मूल्य वृद्धि पनि होइन, यो नेपालकै इतिहासको सबैभन्दा ठुलो मूल्य वृद्धि भयो हो, सबैभन्दा ठुलो क्राइसिस हो निर्माण सेक्टरमा। र हाम्रो सानो पुँजी भएको देशमा अझै करिब करिब आजभन्दा 20 दिन अगाडिसम्म चाहिँ हाम्रो मन्त्रालयको बजेट अहिलेको थप हामीले बजेट बनाउन मिल्ने बजेटभन्दा धेरै घाटा चाहिँ हाम्रो लागिसकेको थियो, लगभग 37 अर्ब जति घाटा लागिसकेको थियो। अनि त्यति बेला चाहिँ अब डिजलहरूमा पनि एकदमै धेरै लस भइरहेको थियो। अब सबैभन्दा बढी डिजल खपत गर्ने पनि हाम्रो निर्माण व्यवसाय अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमै सबैभन्दा बढी डिजल खपत हुने, अनि त्यसले गर्दा राज्यलाई नै घाटा र उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्यवृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्यवृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो। यो विशेष परिस्थिति थियो। त्योभन्दा पनि अझ विशेष परिस्थिति भनेको अब राज्यले कसैलाई मूल्यवृद्धि भनेको कानुनी रूपमा बहुवर्षीय कार्यक्रमहरूमा चाहिँ मूल्यवृद्धि दिन मिल्छ सहज रूपमा भनौँ न। त्यो बाहेक अब पहिले वर्षौँ पहिला सकिन पर्ने प्रोजेक्टहरू अहिलेसम्म म्याथअप भएर इन्डेक्स फ्रिज भएको प्रोजेक्टहरू पनि थियो। त्यो प्रोजेक्टहरूमा पनि मूल्यवृद्धिले एकदमै ठुलो असर गरिरहेको थियो, कामहरू त्यति हुन सकेको थिएन। त्यो खालको छुट्टै क्याटेगोरी भयो। त्यो बाहेक सिङ्गल इयर प्रोजेक्टहरू पनि अब हाम्रो कानुनमा प्रावधान छ, मूल्यवृद्धि दिन मिल्छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले विकास निर्माणमा हुने ढिलासुस्तीका कारण परियोजनाहरूको लागत अस्वाभाविक रूपमा बढ्दै गएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले समयमै काम नसकिने प्रवृत्तिका कारण विकास महँगो मात्र नभई लगानीकै सान्दर्भिकतामाथि पनि प्रश्न उठ्ने अवस्था आएको बताउनुभयो। मन्त्री श्रेष्ठका अनुसार अन्तर्राष्ट्रिय कारणले हुने मुद्रास्फीतिसँगै आन्तरिक ढिलासुस्तीले विकासको लागत बढाएको छ। जुन मूल्यमा पहिले नै काम भइसक्नुपर्ने थियो त्यो नहुँदा अहिले महँगोतर्फ जानु परेको छ। विशेष गरी जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी यसरी नै महँगो हुँदै जाने हो भने एउटा बिन्दुमा पुगेर यो लगानी सान्दर्भिक कि असान्दर्भिक भन्ने ठूलो बहस सृजना भएको छ।
हामीले धेरै चाहिँ इन्फ्लेसनको कुरा गर्यौँ, मूल्य वृद्धिको कुरा गर्यौँ, यो खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिकै असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा पर्या हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनमा भएको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेको बताउनु भएको छ। बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र राईले निर्माण व्यवसायका समस्यालाई केवल कानुनी आँखाले मात्र नभई व्यवहारिक रूपमा हेर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार रुस युक्रेन युद्ध र डिजेलको मूल्य वृद्धिका कारण व्यवसायको क्षमताभन्दा बाहिर परिस्थिति गइसकेको छ। धेरै कानुन कानुन मात्रै नभनी यसलाई व्यवहारिक रूपमा समाधान गर्न मन्त्रालयले पहल गर्नुपर्छ।
मलाई के लाग्छ भने निर्माण व्यवसायको जुन समस्या छ यसलाई समस्यालाई हल गर्नुपर्छ। मन्त्रीले पनि स्पष्ट कुरा राखिसक्नु भएको छ, यसलाई हल गरिदिनुहोस् तपाईँहरूले।
यो व्यवहारिक कुरा पनि हामीले जान्नुपर्छ। धेरै कुरो कानुन कानुन मात्रै भएर भएन। अब निर्वाचन समार्न सक्नुपर्छ, सक्नु भएन। अनि डिजेलको भाउ त बढ्यो, अब लडाइँ विद्यालय मात्रै होइन नि, समार्न सक्नुपर्छ, तपाईँहरू नसकेको, तर पनि व्यवहारिक कुरो भएर यसलाई समाधान गर्नुपर्छ, व्यवहारिकमा समाधान गरौँ भन्ने मेरो कुरो यो सुझाव दिन चाहन्छु।
प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले मनसुनको समयमा हुने सडक दुर्घटना र जनधनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानको पूर्ण पालना गर्न सरकारवालाहरूलाई आग्रह गर्नुभएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित मनसुन लक्षित सचेतना कार्यक्रम तथा सहायता कक्षको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एआइजी कार्कीले पछिल्लो समय मौसम पूर्वानुमानको प्रविधि अत्यन्तै विश्वसनीय भएको उल्लेख गर्दै त्यसलाई व्यवस्था गर्दा ठूला दुर्घटना निम्तिने गरेको ध्यानाकर्षण गराउनुभयो। उहाँले नाफाभन्दा र मानवीय सुरक्षालाई प्राथमिकता दिन यातायात व्यवसायी र चालकहरूलाई निर्देशन दिनुभयो। जोखिमयुक्त क्षेत्रमा जबरजस्ती सवारी चलाउने मानसिकता त्याग्न र खराब मौसममा यात्रा स्थगित गर्न उहाँले चालक तथा यात्री दुवैलाई अपिल गर्नुभयो। एआइजी कार्कीले यातायात क्षेत्रको सुधारका लागि भएका प्रयासहरूको चर्चा गर्दै जथाभावी पार्किङ गर्ने प्रवृत्तिको अन्त्य हुनु सकारात्मक भएको बताउनुभयो।
पछिल्लो समयमा यो मौसमको पूर्वानुमान एकदम ठ्याक्कै मिल्न थालेको छ। हामी उहिले उहिले पानी पर्छ भनेको बेलामा घाम लाग्थ्यो, घाम लाग्छ भनेको बेलामा पानी पर्थ्यो। त्यो टेक्नोलोजीको कारणले त्यो हामीले पत्याउँदैनथ्यौँ, तर पछिल्लो समय टेक्नोलोजी यति विकास भइसकेको छ कि जे भन्यो त्यही मिल्न थालेको छ। यो हामीले एक्सेप्ट गर्नुपर्छ र यो जुन चाहिँ पूर्वानुमानहरू चाहिँ जुन प्रकाशित हुन्छ, अहिले त सबैको पहुँचमा पनि छ, अहिले मोबाइलहरूमा पनि छ। मोबाइलहरूमा पनि फोरकास्टिङ, मौसमको फोरकास्टिङ आउँछ, मिल्छ। विभिन्न संस्था निकायहरूले पनि यसको पूर्वानुमानका सूचनाहरू प्रकाशित गरिरहेका छन्। मौसम पूर्वानुमान महाशाखा नै छ क्यारे, उसले एक्ज्याक्ट रूपमा इन्फर्मेसनहरू जारी नै गरिरहेको हुन्छ। त्यसको इन्फर्मेसन चाहिँ अन्य विभिन्न निकायहरू मार्फत पनि भएछ, नेपाल प्रहरीले पनि गर्दछ, विभिन्न पत्र पत्रिका मिडियाहरूमा पनि आउँछ। अब त्यो आउँछ अनि पूर्वानुमान मिल्छ भन्ने हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ र मिली पनि रहेछ। अब त्यसलाई पालना गर्ने बित्तिकै हामी सम्भावित जोखिमबाट चाहिँ जोगिन्छौँ, तर हामी पालना गर्दैनौँ। समस्या यहीँनिर छ। समस्या पालना नगरेको कारणले छ। त्यो पूर्वानुमानलाई सहज रूपमा स्वीकार गरी सोही अनुसारको आफ्नो प्लान बनाउने हो भने, यात्राको प्लान बनाउने हो भने हामी जोगिन सक्छौँ। यो तथ्य हो, यसलाई हामी सबैले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ।
तमु भाङ्रा हस्तकला उद्योगको आयोजना र पोखरा महानगरपालिकाको सहयोगमा श्रमिकसँग न्यायिक सचेतना कार्यक्रम गरिएको छ। पोखरामा भएको कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले आफ्नो अधिकार, श्रम कानुन र कानुनी प्रक्रियाबारे सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सहभागीहरूलाई सकेसम्म विवाद उत्पन्न नहुने काम गर्न आग्रह गर्नुहुँदै कतै विवाद भएको अवस्थामा न्यायिक समितिको अधिकार अनुसार मेलमिलापका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रमुख गुरुङले न्यायिक सचेतना कार्यक्रममा सिकेका कुरालाई व्यवहारिक रूपमा उतार्न सके घर परिवार, समाज र टोलमा घटेका घटनाहरूलाई सहज रूपमा समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा जनप्रतिनिधिद्वय पोखरा 14 का दिलमाया गुरुङ र पोखरा 10 का नरदेवी गुरुङले उहाँहरूको तर्फबाट सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मिलन टोल विकास संस्थाका अध्यक्ष मिलन ठकुरी र जनप्रिय समाजका अध्यक्ष तेजबहादुर गुरुङले कार्यक्रमले टोल हुनेहरूमा घटनाहरू न्यूनीकरण गर्न विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा न्यायिक समितिका संयोजक सोमनाथ लम्साल र सदस्यद्वय कालिदास पोखरेल, रजनी परियारको प्रस्तुतिकरण रहेको थियो। तमु भाङ्रा हस्तकला उद्योगका अध्यक्ष पवित्रा देवी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा डडुवा डुर्छा लमजुङ तमु सम्पर्क समाज पोखराका कार्यवाहक अध्यक्ष तेजबहादुर गुरुङले स्वागत र तमु भाङ्रा हस्तकला उद्योगका सचिव पुतली देवी गुरुङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
कानुनमा भएको व्यवस्था चाहिँ यो छ है भनेर हजुरहरूलाई जानकारी गराउने हाम्रो खास गरी यो आजको कार्यक्रमको उद्देश्य पनि हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 मा स्थानीय न्यायिक समिति गठनको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 मा न्यायिक निरूपण गर्ने अथवा निर्णय गरेर फैसला गरेर गर्ने अधिकारहरू 13 प्रकृतिका क्रमिक रूपमा त्यसभित्र चाहिँ अन्य पनि पर्न सक्छ। र अर्को त्यसै गरी 47 उपदफा 2 मा 11 प्रकृतिका जुन जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू, ती विवादहरू यो मेलमिलापको माध्यमबाट मात्रै प्रक्रियामा लगेर मात्रै टुङ्गो लगाउनु पर्ने खालका छन्। यदि मेलमिलाप भयो भने मेलमिलाप हुन्छ, यदि मेलमिलाप भएन भने त्यसको अर्को उपरी निकाय कहाँ हो त यसको निर्णय भएको हकमा पनि चित्त नबुझेको पक्षले 35 दिनभित्र यो न्यायिक समितिको चित्त नबुझेको पक्षले हाम्रो हकमा चाहिँ काशी जिल्ला अदालत हुने हो, अन्य हकमा पनि जिल्ला अदालतहरू हुन्छन्। स्थानीय तहको निर्णयमा चित्त नबुझे वा मेलमिलाप हुन नसकेका मुद्दाहरूमा चाहिँ त्यसको पुनरावेदन अथवा त्यसको उजुरी लाग्ने निकाय भनेको जिल्ला अदालत।
अब अन्तर्राष्ट्रिय समाचार। जापान सरकारले देशको शान्तिवादी संविधान संशोधन गर्न र सैन्य क्षमता विस्तार गर्न चालेको कदमको विरोधमा मंगलबार साँझ टोकियोमा हजारौं मानिसले प्रदर्शन गरेका छन्। जापानको संसद भवन अगाडि भेला भएका प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको नेतृत्वले सरकारको अवलम्बन गरेका पछिल्ला सुरक्षा र रक्षा नीतिहरूको कडा विरोध गरेका छन्। आयोजकहरूका अनुसार उक्त प्रदर्शनमा करिब 10,000 मानिसको सहभागिता रहेको थियो। प्रदर्शनकारीहरूले सरकारले संविधानको मूल्य मर्मलाई कमजोर बनाउन खोजेको आरोप लगाउँदै सैन्य विस्तारका योजनाहरू तत्काल रोक्न माग गरेका छन्। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।